नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपालको राजनीतिमा वैकल्पिक शक्ति अब मुख्य शक्ति बनेर आउँछ कि भन्ने चर्चा परिचर्चाहरू सुरु भएका छन्। मूलत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमुक्त भए पछाडि उनको पछाडि जो क्रेज देखिएको छ, रानो बिनाका मौरीहरू थिए, अब रानो आए पछाडि त्यहाँ झुमिए पनि भन्ने एक खालको भाष्य सुरु भएको छ र उनले एक खालको आफूलाई केन्द्रित गरेर भन्दा पनि समग्रतामा वैकल्पिक शक्तिहरू एक हुनका लागि सम्पूर्ण चिजले आफू त्याग गर्न रहेको सन्देश पनि सार्वजनिक गरेका छन् र चुनावका लागि तलमाथि एक रत्ती नहुन र अनुहार उज्यालो बनाउनलाई प्रधानमन्त्री सुशीला कार्कीलाई आह्वान गरेका छन्, जबकि काउन्टरमा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। यी परिदृश्यका बीच वैकल्पिक भनिएका शक्तिहरू अब एक हुन सक्लान् कि नसक्लान्, जस्तो कि उज्यालो नेपाल पार्टी जहाँ कुलमानको सहभागिता रहेको भनिन्छ, औपचारिक रूपमा उहाँ आफै त्यो बताइराख्नु भएको छैन। एक दोस्रो, बालेन शाहहरू पनि यो वैकल्पिक राजनीतिक धारमा मिसिएर सपोर्ट रहेर परम्परागत राजनीतिक दल भर्सेस वैकल्पिक राजनीतिक शक्ति जो अब उदय हुन्छ नेपालको राजनीतिमा र तिनीहरूकै राजपाट हुनेछ भन्ने आकलनहरू सुरु भएका छन्। त्यो ध्रुवमा देश अघि बढ्यो। यदि वैकल्पिक शक्तिहरू एक हुने हो भने हर्क साम्पाङदेखि कुलमान घिसिङदेखि बालेन शाहदेखि रवि लामिछानेसम्मको एउटै गढ, एउटै केन्द्र अबको चुनाव, अबको राजनीति, अबको दल बन्न सक्ला? यी समेत पाटो र चुनावको सम्भावना र आशंकाहरू सँगसँगै छँदैछन्। यी लगायतका विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य निर्देश सिलवाल हुनुहुन्छ। निर्देश सिलवाल वैकल्पिक राजनीतिको एउटा अनुभवी युवा पनि हुनुहुन्छ। उहाँ युवा तथा खेलकुद मन्त्रालयको पूर्व प्रमुख सल्लाहकार, राजनीति शास्त्रमा स्नातकोत्तरमा त्रिभुवन विश्वविद्यालयबाट गोल्ड मेडलिस्ट पनि हो उहाँ। उहाँसँग हामी राजनीतिका कुरा र अलिअलि राजनीतिज्ञले अध्ययनसँगको विषयलाई पनि जोड्ने प्रयत्न रहनेछ समय पुगेको खण्डमा। यी लगायतका विषय उहाँसँग हुनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। निर्देश, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद भोपालजी, नमस्कार।
अब तपाईँ फरक पार्टीबाट बिलोङ गर्नुहुन्छ, उज्यालो नेपाल पार्टी, तर उत्साह तपाईँहरूमा के देखियो भने रवि लामिछाने जेल मुक्त भइसके पछाडि उहाँलाई तपाईँहरू एक हिसाबले लिफ्टिङ गरेको जस्तो, उहाँप्रति सद्भाव जनाएको जस्तो र लाग्छ उहाँ हाम्रो पनि नेता बाहिर निस्क्यो जस्तो गरिराख्नु भएको देखिन्छ।
हजुर हजुर,
यो के हो?
यो भोपालजी खास चाहिँ वैकल्पिक अथवा नयाँ भनिएका जति पनि छन् अथवा स्वतन्त्र भनिएका जति पनि छन्, यो अहिले फरक फरक बाटोबाट हिँडे पनि उहाँहरूको गन्तव्य एउटै हो। त्यो हिसाबले हेर्दाखेरि अहिले हामी तपाईँको फरक फरक ठाउँमा भए पनि आम जनताले मागेको कुरा पनि र नेपालले मागेको कुरा पनि तपाईँको सबैजना एकै भएर जानुपर्छ भन्ने कुरा हो। र यसको लागि हामीले अलिकति चौडा छाती बनाएर हेर्नुपर्नेछ।
हजुर,
एउटै घरको फरक फरक कोठाहरू जस्ता मात्रै हुन् यिनीहरू। यो सबैको स्पेस पनि तपाईँको एउटा वैकल्पिक नयाँ र स्वतन्त्रवाला स्पेसमा हामी सबैजना खेलिरहेका छौँ र एकदमै धेरै सहकार्य हुने वातावरण पनि यहाँनिर बनिरहेको छ।
त्यो भनेको कस्तो सहकार्य हो?
यो सहकार्य तपाईँको झट्ट हेर्दाखेरि अहिले हामी निर्वाचनको सम्मुखमा छलफल गरिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि चुनावको अगाडि सकभर एउटै भएर अथवा तपाईँको कुनै न कुनै खालको एलायन्स भएर जान सक्ने सम्भावना छ। त्यो मात्रै होइन, यदि त्यो भएन भने पनि, कथम कदाचित त्यो भएन भने पनि मलाई हुन्छ जस्तो लाग्छ, त्यो भएन भने पनि तपाईँको चुनाव लगत्तै सबैजना फेरि मुद्दा अनुसार सबैको मुद्दा त एउटै छ, सबैको उद्देश्य एउटै छ भनेपछि मुद्दाहरूमा फेरि हामी छलफल गर्नेछौँ।
हजुर।
भनेपछि संसदमा पनि, सरकारमा पनि, परिआएको खण्डमा सडकमा पनि सहकार्य गर्नको लागि यी सबै उस्ता उस्तै प्रजातिका भनौँ न र सहगोत्री जस्तो भनौँ न, त्यो भएको हुनाले तपाईँको समान विचारधारा, समान खालको एजेन्डा, एक्ज्याक्टली 100% त्यो चाहिँ छैन।
हजुर हजुर हजुर।
अलिकति शैलीहरूमा फरक छन्, अलिकति बुझाइ र भोगाइहरूमा फरक छन्, नत्र त तपाईँको 80-90% कुराहरू त करिब करिब एउटै देखिन्छ नि त।
निर्देशित, तपाईँले भनेको हामी मिल्ने भनेको, हामी भनेको को को हो त्यहाँ?
भोपालजी, अब यो हामी भन्नाले तपाईँको नयाँहरू, नयाँ वैकल्पिक र स्वतन्त्र, मैले तिनवटा वर्डहरू लिइरहेको छु। नयाँ, वैकल्पिक र स्वतन्त्र सँगसँगै अहिलेको कन्टेक्समा अर्को छुटाउन नहुने चिज भनेको अहिले हामी जेनजी आन्दोलनपछि छलफल गरिरहेका छौँ र नेपाल जेनजी आन्दोलनपछि तपाईँको एउटा नयाँ बाटोमा गइरहेको छ, नयाँ राजनीतिक कोर्समा गइरहेको छ। यो हिसाबले हेर्दाखेरि तपाईँको यो जुन जेनजीहरूको छ, उनीहरूको प्रतिनिधित्व, उनीहरूको एजेन्डा, उनीहरूले के एजेन्डा उठाएर के आवाज लिएर आफ्नो आहुति दिए, तपाईँको झन्डै 77-78 जना तपाईँको युवाहरूले आफ्नो ज्यान दिएका छन् भनेपछि त्यहाँ केही न केही आवाज थियो, केही न केही चित्कार थियो, केही न केही तपाईँको यो देश चाहिँ यस्तो हुनुपर्छ, नेपालीको भविष्य यस्तो हुनुपर्छ भन्ने कुरा जे थियो त्यो कुरालाई समेटेर उहाँहरूको पनि एकदम उचित प्रतिनिधित्व हुने गरेर मैले भने जेनजी नयाँ वैकल्पिक स्वतन्त्रहरू एक ठाउँमा आउनुपर्छ। तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको चाहिँ जेनजीका जति पनि युवाहरू हुनुहुन्छ अथवा यो आन्दोलनलाई सपोर्ट गरिरहनु भएको एउटा, अर्कोमा तपाईँको कुलमान घिसिङ पनि कुनै न कुनै रूपमा सम्बद्ध उज्यालो नेपाल पार्टी भयो, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानेहरूको त्यो भयो। अर्को चाहिँ तपाईँको स्वतन्त्र मेयरहरू जस्तो बालेन काठमाडौँ महानगरपालिकाको हर्कहरू, यो टाइपको मान्छेहरू चाहिँ सबैजना एक ठाउँमा आउनुपर्छ भन्न खोजेको।
निर्देशक, तपाईँले भनेको स्वतन्त्र मेयर भन्ने हो भने त हर्कजी आफैमा श्रम संस्कृति पार्टी बनाएर हिँडिराख्नु भएको छ। उहाँले कतिपय विषयमा चित्त नबुझिसक्दा कारवाहीको डन्डा पनि चलाएको चलाइदेखिन्छ। हप्तामा दुईवटा उपाध्यक्ष त उहाँले कारवाही गरिसक्नुभयो होइन।
हजुर
चिन्तन र कार्यशैली हेर्ने हो भने तपाईँहरू कसरी मिल्नुहोला भन्ने एउटा प्रश्न त्यो छ। बालेनजी आफैमा एउटा सौरभको भनाइअनुसार मान्ने हो भने उहाँ डार्क एनर्जीमा विश्वास गर्नुहुन्छ र अन्धकारमा बसिराख्नु भएको छ। उहाँको के हो थाहा छैन, एउटा मिस्टेरियस पात्र जस्तो लाग्छ। रविजीले त एउटा आह्वान गरिसक्नु भएको छ, सिङ्गो पुस्ताका लागि म सबै त्याग गर्न तयार छु, सभापति लानुहोस्, उपसभापति लानुहोस्, पार्टीको झन्डा लानुहोस्, चुनाव चिन्ह लानुहोस्, जे जे लानुहुन्छ लानुहोस्, म त्याग गर्न तयार छु भनेर उहाँले भनिसक्नुभयो। कुलमानजी आफै मैदानमा नआएको जस्तो देखिन्छ र सार्वजनिक अन्तर्वार्ताहरूमा पनि म आबद्ध दल छैन भन्दै हुनुहुन्छ। भनेपछि यो एक खालको दुविधामा बन्द सूचीको समय बुझाउने आइसक्यो समानुपातिकको 14 गते, एक खालको दुविधामा कुलमानजी पार्टीमा हो कि होइन पनि कन्फ्युजन, बालेनजी के गर्नुहुन्छ कन्फ्युजन, हर्कजी र रासोपा त देखिया छ।
हजुर हजुर।
भनेपछि तपाईँहरू चाहिँ एउटा डिलेमामा जस्तो देखिन्छ जो कुलमानको पोस्टर तपाईँहरू देखाउन चाहनुहुन्छ।
यसमा यस्तो छ भूपालजी, हामी कोही पनि कन्फ्युजनमा छैनौँ। मैले अगाडि नै भने हाम्रो कार्यशैलीहरूमा केही फरकहरू छ, केही फरकपनाहरू छ। जस्तो तपाईँले हर्कजीको कुरा गर्नुभयो, हर्कजीको कार्यशैली थोरै हामी जस्तो नहोला, तर पनि उहाँको देशप्रतिको माया र उहाँले मेयरको रूपमा जसरी धरानमा काम गरिरहनु भएको छ र नेपालमा श्रमको लागि या तपाईँको उहाँले खानेपानीको लागि अरू खालको कुराहरूमा पनि एउटा सादगी मान्छेले पनि राजनीति गर्न सक्छ है, एउटा भुइँ मान्छेले पनि नेपालको नेतृत्व गर्न सक्छ है भन्ने खालको एउटा मेसेज त उहाँले दिनुभएको छ नि त। त्यो हिसाबले उद्देश्य चाहिँ तपाईँको उहाँको राम्रो छ। एकदमै तपाईँको बेस्ट केस सिनारीमा एउटै भएर जाने सम्भावना हुनसक्छ, वर्स्ट केस सिनारीमा तपाईँको काहीँ न काहीँ एलायन्स भएर जाने सम्भावना हुन्छ। त्यो पनि भएन भने मैले भने चुनावपछि काहीँ न काहीँ हामी सहकार्य गर्छौँ। एउटा अर्को कुरा तपाईँले बालेनजीको सन्दर्भमा जसरी सौरभजीलाई कोट गर्नुभयो, मलाई त म सौरभजीलाई हेर्नुहोस्, उहाँलाई एकदम सुनेर पढेर हुर्केको मान्छे है, तर पछिल्लो समय यो 6-7 वर्षदेखि उहाँले जसरी चाहिँ तपाईँको यो विष वमन गरिरहनु भएको छ र नेपालको राजनीतिमा विशेष गरी तपाईँको चाहिँ यो कन्सपिरेसी थ्योरीहरूलाई जसरी उहाँले इन्जेक्ट गरिरहनु भएको छ, त्यसले उहाँलाई त के हुन्छ मलाई थाहा छैन, उहाँ कहाँबाट गाइडेड भइरहनु भएको छ त्यो पनि मलाई थाहा छैन, तर त्यसले नेपालको हित गर्दैन, त्यसले आम जनताको हित गर्दैन। उहाँले एकदम बायस रूपमा एकदम प्रतिशोधपूर्ण ढङ्गले त्यो खालको कमेन्ट गर्नुभएको छ जुन सम्पूर्ण युवाहरूको आँखाबाट हेर्दाखेरि एकदम दुर्भाग्यपूर्ण हो र त्यो सौरभजीकै लागि पनि त्यो ठिक भएन। किन भन्दा उहाँलाई सुन्थे मान्छेहरूले, अहिले उहाँलाई सिरियसली लिन छाडिएको छ। यो मात्रै कुरा होइन, अरू पनि कुराहरूको कारणले। जस मैले तपाईँलाई भन्न खोजेको जस्तो उज्यालो नेपाल पार्टी हामी कहीँ पनि दुविधामा छैनौँ। हामी तिनटै खालको, म थोरै एक मिनटमा टुङ्ग्याउँछु।
बालेनजीको जो रहस्यमय कुरा छ त्यसको अलिकति क्लियर गर्नु, तपाईँहरू बेला बेला संवादमा पुगेको पनि हिसाबले, त्यसपछि उज्यालो नेपाल र रासोपामा त म आइहाल्छु।
हजुर, संवाद भन्नाले ठ्याक्कै बालेनजीसँग पर्सनल्ली हुन्छ नि अथवा राजनीतिक रूपमा त्यस्तो संवादहरू अहिलेसम्म भएको छैन नै भन्नुपर्छ। केही शिष्टाचार भेट भने त्यो फरक कुराहरू भयो। तपाईँको बालेनजीको त्यो रहस्यमय भन्दा पनि उहाँले त जे कुराको लागि महानगरमा जानुभएको हो होइन, उहाँ त मेयर बनेर जानुभएको नि, उहाँले सुरुमै भन्नुभएको थियो म राजनीति गर्न भन्दा पनि म यो चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ व्यवस्थापन गर्नको लागि, यसलाई कन्स्ट्रक्ट गर्नको लागि, यसलाई बनाउनको लागि चाहिँ म मेयर हुँदैछु भनेर उहाँले जानुभएको थियो। र उहाँले चुनाव अगाडि जे भनेर काठमाडौँ महानगरपालिकालाई सम्हाल्नु भएको थियो, चुनावपछि त्यही नै काम गरिरहनु भएको छ। उहाँले आफ्नो जुरिस्डिक्सनभित्र रहेर मजाले काम गरिरहनु भएको छ। तर देशको परिस्थिति यो विशेष गरी तपाईँको जेनजी आन्दोलनपछि चाहिँ अलिकति तपाईँको हुन्छ नि, जस्तो जेनजी आन्दोलनपछि बालेनलाई त युवाहरूले प्रधानमन्त्री भइदियो भनेर रिक्वेस्ट गरे नि त, सारा नेपालले तपाईँको now or never भन्यो कि। कहिलेकाहीँ तपाईँको भोपालजी म्याजिक हुँदो रहेछ कि कुनै स्ट्याटसहरूमा, जस्तो तपाईँको रुटिन अफ नेपाल बन्दको बेलामा त्यो बेलामा हेऱ्यो भने अथवा बालेनको आफ्नै स्ट्याटसमा पनि हेऱ्यो भने तपाईँको चाहिँ 90% भन्दा बढी मान्छेले के लेखिरहेको थियो भन्दा now or never लेखिरहेको थियो कि अहिले राजनीतिमा आऊ, कि अहिले ग्राउन्डमा आऊ, कि अहिले प्रधानमन्त्री सम्हाल, होइन भने पछि नआऊ है
कि अहिले आऊ कि कहिले नआऊ,
भन्न खोजेको त्यो बेलामा चाहिँ त्यो अहिले पछि कहिले नआऊ भन्दा पनि अहिले नै आऊ भन्ने खालको मनसाय त्यहाँनिर थियो। र आफ्नो हातमा आइसकेको प्रधानमन्त्री त उहाँले के गर्नुभयो, एकदम आनन्दले कुनै तपाईँको स्वार्थ लोभ लालच बिना उहाँले त छोड्नुभयो। यसले के देखाउँछ भन्दाखेरि बालेनको पनि भूमिका अबको निर्वाचनमा काहीँ न काहीँ प्रमुख हुनेवाला छ, त्यो हुनु पनि पर्छ। किन भन्दाखेरि तपाईँको चाहिँ जेनजी पुस्ताको बालेन नभए पनि, जस्तो बालेनजी हामीहरू तपाईँ हामीहरू सबैजना भनौँ हामी मिलेनियल पुस्ताको भयौँ, तर जेनजीले पनि तपाईँको कुनै न कुनै रूपमा चाहिँ मानेको नेता भने चाहिँ आजको दिनमा बालेन नै हो। त्यो आन्दोलनको बेलामा त्यो प्रष्ट भएको छ र अहिले पनि जेनजीहरू हेर्नुहोस् न कुनै पनि पार्टीमा गएका छैनन्। त्यो अलिकति मेजर फिगरहरू जति पनि हुन्छन्, मेजर अभियन्ताहरू जति पनि हुनुहुन्छ, उहाँहरू किन कुनै पार्टीमा गइरहनु भएको छैन भन्दाखेरि उहाँहरूले कुनै न कुनै रूपमा बालेनलाई पर्खिरहेको जस्तो मैले पाउँछु। त्यो हिसाबले हेर्दाखेरि उहाँ कुनै रहस्यमय पात्र होइन, उहाँले आफ्नो जुरिस्डिक्सनभित्र रहेको काम गरिरहनु भएको हो र समय आउँदाखेरि उहाँले तपाईँको नेपालको राजनीतिमा प्रत्यक्ष रूपमा खुट्टा टेक्नुहुन्छ। आवश्यक परे मैले देख्दाखेरि त मैले कता कता यो मेरो आफ्नो एनालिसिस मात्रै हो, कता कता उहाँले यो 82को फागुनको 21 गते हुने चुनावमा भाग लिनुहुन्छ।
कहाँबाट
अब त्यो कहाँबाट त मलाई थाहा हुँदैन, सम्भवतः काठमाडौँबाट लिनु होला या काठमाडौँ बाहिरबाट लिनु होला, काहीँ न काहीँबाट उहाँ लिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लिने गरेको तयारी र तपाईँहरू बिच भएका संवादका केही चर्चा र केही तर्कहरूमा म अहिले केही बेरमा आउँछु। त्योभन्दा अगाडि चाहिँ जो तपाईँहरू आफै फेरि डिलेमामा रहेको भन्ने पनि मेरो बिचमा थियो।
हो, तपाईँले यो उज्यालो नेपाल पार्टीको तपाईँले जुन हिसाबले हामी डिलेमामा हो कि भन्नुभयो, पहिलो कुरो हामी एकदम प्रष्ट छौँ।
कुलमानजीको डिलेमाका कारण तपाईँहरू डिलेमामा हो कि भन्ने तपाईँहरूले मेरो प्रश्न।
होइन कुलमानजी त झन् होइन, कुलमानजी प्रष्ट हुनुहुन्छ। पहिलो कुरो कुलमानजी अलि अगाडिदेखि नै, जेनजी आन्दोलन अगाडिदेखि नै जब उहाँलाई चाहिँ विद्युत प्राधिकरणको कार्यकारीबाट उहाँलाई हटाइयो एमडीबाट, त्यसपछि नै उहाँ उज्यालो नेपाल अभियानबाट उहाँ चाहिँ लागिरहनु भएको छ र एउटा पार्टी बनाएर 84को लागि उहाँले तयारी गरिरहनु भएको थियो। पार्टी बनाउनु भएको थिएन, तर एउटा अभियानमा, त्यो चाहिँ पार्टी बनाउने अभियानमा चाहिँ उहाँ लागिरहनु भएको थियो एउटा। तर के भइदियो, जेनजी आन्दोलन भइदियो। त्यसपछि चाहिँ सम्पूर्ण युवाहरूले उहाँलाई के गरे त, तपाईँ जसरी पनि अहिलेको सरकारमा आइदिनुपर्छ भनेपछि उहाँले एउटा भनौँ न प्रधानमन्त्रीले पनि त्यो कुरा रिक्वेस्ट गरिसकेपछि उहाँले ठिक छ अहिलेको यो विषम परिस्थितिमा मेरो आफ्नो इच्छा आकाङ्क्षा भन्दा पनि देशप्रतिको, जनताप्रतिको र यो आन्दोलन, यो युवाहरूले जुन आन्दोलन गरिरहेका छन्, जसरी शहादत प्राप्त गरिरहेका छन्, यसको जिम्मेवारी त चाहिँ मैले वहन गर्नुपर्छ भनेर उहाँ सरकारमा आउनुभएको। नत्र त एउटा लाटो मान्छेलाई पनि थाहा भएको कुरा के हो भन्दाखेरि सरकारमा नआइकन तपाईँको चाहिँ पार्टी निर्माण गरेर डङ्का डङ काम गर्दाखेरि चुनावी हिसाबले फाइदा हुन्छ भने त त्यो लाटो मान्छेलाई पनि थाहा भएको कुरा हो। तर उहाँले के गरिरहनु भएको छ, 90% भन्दा बढी समय सरकारलाई दिनुभएको छ आफ्नो समयको। यो कसरी हुन्छ तपाईँको अहिले हेरियो भने सरकारको कन्टेक्समा जहाँ पनि कुलमानै कुलमान देखिन्छ, ग्राउन्डमा देखे पनि कुलमान देखिन्छ, तपाईँको पुलमा, तपाईँको चाहिँ बाटोमा, सडकमा, भवनमा, हाइड्रोमा, हरेक ठाउँमा तपाईँको चाहिँ कुलमानै कुलमान देखिरहेको छ। सरकारलाई काहीँ न काहीँ तपाईँको चाहिँ पोजिटिभ डिरेक्सनमा लानको लागि, जनतामा आशा छर्नको लागि, देश यसरी बन्छ है भनेर देखाउनको लागि कुलमानजीले मेहनत त गरिरहनु भएको छ। तर पनि हिजोदेखि उहाँले सुरु गर्नुभएको यो उज्यालो नेपाल अभियानको कन्टेक्समा पनि उहाँको मन छ, फेरि त्यसमा पनि उहाँको कतै न कतै इन्भल्भमेन्ट छ, अप्रत्यक्ष रूपमा कतै न कतै इन्भल्भमेन्ट छ। बचेखुचेको तपाईँको हुन्छ नि 10% टाइम त उहाँले त्यता पनि लगाइरहनु भएको छ।
उज्यालो नेपाल पार्टीमा उहाँ के हो,
उज्यालो नेपाल पार्टीको उहाँ परिकल्पनाकार हो,
त्यसबाट अलग छु भन्न उहाँले मिल्दैन त्यसो भए।
उहाँ प्रत्यक्ष रूपमा अहिले इन्भल्भ हुनुहुन्न, तर
तर तपाईँले भनेको त आत्मा नै कुलमान हुनुहुँदो रहेछ त्यो पार्टीको,
परिकल्पना नै उहाँले गर्नुभएको थियो,
भनेको त आत्मा हो नि त मोटो।
त्यसरी भन्न मिल्यो मिल्यो मिल्यो।
उहाँ कहाँबाट चुनाव लड्दै हुन्छ?
अब त्यो पनि अब हाम्रो छलफल भइसकेको छैन, तर उहाँले पनि यता कता तपाईँको सार्वजनिक वक्तव्यहरूमा काठमाडौँ 3लाई अथवा रामेछापलाई इङ्गित गरिरहनु भएको छ। तपाईँको अर्को कुरा चाहिँ तपाईँले जस्तो यो उज्यालो नेपालको कन्टेक्समा चाहिँ हामी दुविधामा हो कि भन्ने कुरामा म एउटा कुरा ठ्याक्क म सकिहाल्न चाहन्छु। अहिले हामी तपाईँको विशेष गरी 3-4वटा फेजमा हामी अगाडि बढिरहेका छौँ। एउटा हामी तपाईँको साङ्गठनिक रूपमा हेऱ्यौँ भने पार्टी घोषणा भएको एक महिना पनि भएको छैन, एक महिना पनि भएको छैन, यो 15-20 दिन मात्रै भएको छ। यो दौरानमा तपाईँको अधिकांश जिल्लाहरूमा तपाईँको 40-50वटा जिल्लामा हाम्रो जिल्ला समितिहरू बनिसकेको छ। तपाईँको त्यसको तलपट्टि हेऱ्यो भने पालिका र वडा समितिहरू पनि, विशेष गरी बागमतीमा हेऱ्यो भने सबै जिल्ला समिति बनिसकेको छ, पालिका र वडासम्म हामी पुगिसकेका छौँ। भनेपछि तपाईँको एउटा त हामी साङ्गठनिक रूपमा व्यापक ढङ्गले लागिरहेका छौँ, अर्को वैचारिक रूपमा, एजेन्डागत रूपमा तपाईँको चाहिँ यो घोषणापत्रहरूको कन्टेक्समा हाम्रो अलरेडी तपाईँको वेबसाइटमा गएर हेऱ्यो भने त्यो सबै कुराहरू हाम्रो रेडी नै छ। अलिकति लजिस्टिक कुराहरूमा हाम्रो अलिकति समस्या थियो, जस्तो अब तपाईँको पार्टी कार्यालय पनि यहीँ नजिकै त्रिपुरेश्वरमा हाम्रो अहिले खुलिसकेको छ, त्यसलाई लन्च गर्न मात्रै बाँकी छ। भित्रपट्टिको आन्तरिक तयारीहरूमा हामी छौँ। यद्यपि आम जनताको चाहना अनुसार र हामीहरू पनि तपाईँको वैकल्पिक राजनीति गर्ने र देशकै लागि जनताकै लागि राजनीति मात्रै होइन कि देश बनाउने नै, जनताको भविष्य उज्यालो बनाउने भन्ने हिसाबले चाहिँ नयाँ स्वतन्त्र वैकल्पिक र तपाईँको जेनजीहरूसँग चाहिँ हामी संवादमै छौँ र अहिलेको लागि त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो।
जस्तो कुलमानजीको कुरा गर्नुभयो, सडकमा कुलमान, सरकारमा कुलमान, पोलमा कुलमान, हाइड्रो पावरमा कुलमान, ती कुलमानहरूमा धब्बा लागेको कुलमान पनि देख्नुहुन्छ कि?
मैले त अहिलेसम्म त्यो देखाएको छैन, अहिलेसम्म मैले त्यो के पनि देखेँ, मैले त के मात्रै देखिरहेको छु भन्दाखेरि लोड सेडिङ हटाएको कुलमान देखिरहेको छु, जसले तपाईँको हामी एसएलसी दिने बेलामा अथवा त्यो पछि पनि +2 पढ्ने बेलामा हाम्रो कामै के हुन्थ्यो भन्दाखेरि तपाईँको त्यो इमर्जेन्सी लाइट हुन्थ्यो नि, इमर्जेन्सी लाइट चाहिँ तपाईँको कोठाभरि दुईवटा तिनवटा इमर्जेन्सी लाइट राख्ने अनि मोबाइल पनि चार्ज गर्ने। हाम्रो रुटिनै कस्तो भएको थियो भन्दाखेरि तपाईँको लाइन आएको बेलामा उठ्ने, लाइन नआएको बेलामा सुत्ने, यस्तो खालको रुटिन भएको कन्टेक्समा र सबै तपाईँको नेपालको मै हुँ भन्ने एनालिस्टहरूले, मै हुँ भन्ने विज्ञहरूले तपाईँको 10 वर्ष अझै नेपालमा लोड सेडिङ हट्दैन भनिरहेको थियो। हामी त त्यो अन्धकारमा थियौँ, बाँचिरहेका थियौँ र तपाईँको सुन्दाखेरि पनि कुनै उज्यालो अगाडि देखिरहेको थिएन। एकाएक कुलमानजी आउनुभयो, कुलमानजी मात्रै होइन त्यहाँ अरू पनि त्यहाँ एउटा टिम लागेर काम गर्नुभएको छ, तर त्यसको नेतृत्वमा कुलमानजी आउनुभयो र उहाँले तपाईँको चाहिँ लक्ष्मी पूजाको दिन, जुन दिन चाहिँ नेपालमा सबैभन्दा बढी विद्युतको माग हुन्छ, त्यो दिनबाट तपाईँको चाहिँ झट्ट तपाईँको चाहिँ नेपालमा लोड सेडिङ हटाइदिनु भयो। मैले चाहिँ त्यो कुलमान देखिरहेको छु र म त्यो कुलमानको त्यो इमेज जुन छ, यदि भोपालजी मलाई तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि साँच्चै राजनीति मात्रै गर्ने मन भएको भए, म पहिला पनि अलिकति वैकल्पिक राजनीतिमा थिएँ, साँच्चै राजनीति मात्रै राजनीतिको लागि राजनीति गर्ने भइदिए भए म अरू पार्टीमा जान्थेँ होला। तर जुन यो देश बनाउने खालको, जुन यो डेलिभरीको, जुन यो सुशासनको, जुन यो सामाजिक न्यायको, जुन यो तपाईँको समृद्धिको, आर्थिक विकासको र साँच्चै काम गर्ने, बोल्ने भन्दा पनि काम गरेर ठ्याक्क रिजल्ट देखाउने खालको जुन चाहिँ एउटा त्यो फिगर चाहिँ कुलमानजीमा देखियो, त्यो हिसाबले यो चाहिँ तपाईँको उज्यालो नेपाल अभियान, यो पार्टी, यो चाहिँ अहिलेको लागि उपयुक्त हुनसक्छ भन्ने मेरो ठम्याइ हो।
तर प्रचण्डजीले अहिले भर्खर पश्चिमतिर गरेर दिएको सार्वजनिक अभिव्यक्ति तपाईँले सुन्नुभयो होला। खबरदार कुलमानजी, बाटो कुन समाउँदै हुनुहुन्छ तपाईँ?
हजुर
आफ्नै थालमा खाएर डट के गर्ने, एउटा थियो।
हजुर।
र अर्को कुलमानजीको धब्बाको विषय चाहिँ मैले लाक्षणिक रूपमा यसरी प्रस्तुत गरिरहेको छु कि एमसिसी पक्षधरदेखि उहाँलाई कैयौँ सम्झौताहरूमा भारत र नेपाल बीच भएका ऊर्जा सम्झौतामा गडबडी गरेकासम्मको र कतिपय करप्सनको विषय, आफैमा तपाईँ विद्युतका ट्रान्समिटरहरू खरिद गर्दादेखिका कैयौँ विषयमा उहाँको जो लालछना लगाइएका छन् र केही तथ्यसहित कैयौँ समाचारहरू पनि सार्वजनिक भएका छन्, त्यो त तपाईँले पनि पक्का नोटिस गर्नुभएको होला।
होइन, यसमा छोटोमा भोपालजी, तपाईँको यो जुन प्रचण्डजीको अभिव्यक्तिको कुरा छ, मैले पनि त्यो एउटा क्लिप देखेँ।
हजुर
धेरै कुराहरू त म आजकल हेर्दिनँ उहाँहरूको, होइन, किनभने त्यो समय बर्बाद मात्रै हुन्छ। तर त्यो क्लिप चाहिँ यस्तो भाइरल भयो कि त्यो चाहिँ मेरो स्क्रिनमा पनि आइपुग्यो।
हजुर
तपाईँको त्योबाट चाहिँ के प्रश्न हुन्छ भन्दाखेरि प्रचण्डजीहरू आत्तिनु भएको छ। प्रचण्डजी भन्न खोजेको चाहिँ, प्रचण्डजीहरू भन्न खोजेको चाहिँ पुरानाहरू आत्तिरहेका छन् र उहाँहरूले एट्याक सुरु गरिसक्नु भएको छ। यो चाहिँ उहाँहरू आत्तिएको रूपमा मात्रै मैले लिइरहेको छु, त्यसलाई खासै महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर
यद्यपि हिजोको दिनमा उहाँले जुन खालको केही सत्कर्म त गर्नुभएको छ, फेरि त्यो कन्टेक्समा त कुलमानजी आफैले क्रेडिट दिनुपर्ने ठाउँमा दिइ पनि रहनु भएको छ। अर्को कुरा तपाईँले यो जुन सम्झौता विशेष गरी एमसिसीको कुरा उठाउनु भएको छ, एमसिसीको कन्टेक्समा एक त तपाईँको एमसिसी भन्ने कुरामा यो अलिकति कन्ट्रोभर्सियल पनि हाम्रो नेपालमा बनाइयो भन्छु म चाहिँ। हाम्रै दलहरूले, हाम्रै नेताहरूले, हाम्रै सरकारले, हाम्रो सरकार भनौँ न, दल र नेता भन्दा पनि नेपालकै सरकारले तपाईँको माग गरेको प्रोजेक्ट हो र तपाईँको नेपालकै संसदबाट पास भएको प्रोजेक्ट हो। कुलमानजी त्यो बेलामा न संसदमा हुनुहुन्छ न कुनै दलको नेतृत्वमा हुनुहुन्छ। उहाँ चाहिँ कसो हो भन्दा सरकारले जे काम अरायो त्यो काम गर्ने ठाउँमा हुनुहुन्थ्यो। त्यो हिसाबले अब त्यो ठाउँमा तपाईँ नै हुनुभएको भए पनि तपाईँलाई सरकारले जे काम गर्न लगाउँथ्यो त्यो काम तपाईँले या त गर्नुहुन्थ्यो या त तपाईँले गर्दिनँ भन्नुहुन्थ्यो, तर तपाईँले गर्नुहुन्थ्यो, किनभने तपाईँको त्यही नै शपथ खाएर जाने हो नि त कर्मचारी भने त, होइन।
हजुर।
भनेपछि तपाईँको उहाँको त्यो आबद्धतालाई मैले एकदम के देखिरहेको छु भन्दाखेरि उहाँ त्यो बेलामा जुन पोजिसनमा हुनुहुन्थ्यो र सरकारले उहाँलाई जे अरायो र नेपाल भन्ने देशले संसदबाट एमसिसी पास गरेर तपाईँको जुन हिसाबले अगाडि बढायो त्यो पोजिटिभ कुरा चाहिँ तपाईँको कसैलाई दिने, नेगेटिभ कुरा चाहिँ कसैलाई कोही माथि थुपार्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ। अब त्यो बाहेक अरू तपाईँको चाहिँ विभिन्न एग्रिमेन्टहरूको कन्टेक्समा चाहिँ कतिपय विषयमा तपाईँको अलिकति टेक्निकल कुराहरू पनि छन्। यो टेक्निकल कुराहरूमा हामीले एकदम त्यो नबुझिकन, त्यो गहिराइमा नगइकन, त्यो टेक्निकलिटिजहरूमा, त्यसको पाटोहरूमा चाहिँ तपाईँको चाहिँ डिटेलहरूमा नछिरिकन चाहिँ हामीले ओपिनियन बनायो भने त्यो चाहिँ स्वयं त्यो व्यक्तिमाथि पनि र तपाईँको चाहिँ यो आम नेपाली जनतामाथि पनि त्यो चाहिँ अन्याय हुन्छ जस्तो लाग्छ।
ओके, अब त्यसो भए तपाईँले बताएअनुसार र तपाईँहरूले जसको आत्मामा यो काम गरिराख्नु भएको छ उहाँ निष्कलङ्कित हुनुहुन्छ र तपाईँहरू डिलेमामा हुनुहुन्न, तपाईँले त्यो बताउनुभयो। खास गरी हामी छिरेको चाहिँ निर्देशजी को को कसरी तपाईँहरू किन एक हुने भन्ने सन्दर्भमा थियो र हामीले त्यहाँ मूलत तपाईँले चर्चा गरेका पात्रको कुरा, पात्रैकै नाम लिएर कुरा गर्दा रवि लामिछाने, बालेन, कुलमान घिसिङ, हर्क साम्पाङसम्मका कुरा त्यहाँ जोड्नु भएको छ र ती एफिलिएटेड दलको कुरा त्यहाँ आयो,
अरू जेनजी पनि।
जेनजी पनि। यहाँ तपाईँहरूले सघन रूपमा एक तहको छलफल र चर्चाको विषय चाहिँ यो तपाईँले एउटा डिस्क्लोज गरिदिएर राम्रो, किन अनुमानमै बसिराख्नु र पूर्वानुमानका कुरा भए। खास गरी कुलमानजीको पनि प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा, बालेनजीको प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा र रवि लामिछानेजीको प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षामा खास गरी को चाहिँ अबको प्रधानमन्त्री बनाउने भन्ने तपाईँहरूको बिचको जेन्टलमेन एग्रिमेन्टले यो सब चिज अड्केको छ र सम्भवतः त्यो गाँठो पुसको 14 अगाडि जो बन्द सूची बुझाउनु पर्ने छ समानुपातिकको त्यति बेला टुङ्गिन्छ भन्छन्। के हो यो कुरा भन्नुहोस् त?
रोहितजी, पहिलो कुरो त को प्रधानमन्त्री बन्ने, यो रवि प्रधानमन्त्री बन्ने कि कुलमान प्रधानमन्त्री बन्ने कि बालेन प्रधानमन्त्री बन्ने भन्ने कुरा गौण कुरा हो। आम नेपाली जनताले के चाहिरहनु भएको छ भन्दाखेरि तपाईँहरू मिल्नुहोस्, तपाईँहरूमध्ये जो बने पनि हामी स्वीकार्छौँ भन्नुभएको छ आम नेपाली जनताले। त्यही भएर यो को प्रधानमन्त्री बन्ने भन्ने कुरा त्यो महत्त्वपूर्ण होइन। एउटा
आम जनताले त त्यो भने निर्देशित, तर स्वयं व्यक्तिहरूले चाहिँ को बन्ने, म बन्ने कि तपाईँ बन्ने भन्नेमा त कुनै न कुनै रूपमा महत्त्वाकांक्षा छ।
हो होइन, महत्त्वाकांक्षा पनि अलिअलि होला, तर त्योभन्दा पनि एउटा पोइन्टमा गएर त्यो त छिनोफानो त हुनुपर्छ फेरि होइन, किनभने त्यो तपाईँको एउटा आदर्शले मात्रै पनि हुँदैन, एउटा पोइन्टमा गएर प्र्याक्टिकलिटिजको कुराहरू पनि गर्नुपर्ने हुन्छ।
हो हजुर,
तर आम जनताले चाहेको चाहिँ के हो भन्दाखेरि जो बने पनि हुन्छ भन्ने छ एउटा। अर्को कुरा चाहिँ प्रधानमन्त्री त बन्ने, किन बन्ने, कसको लागि बन्ने, एजेन्डा के हुन्छ भन्ने कुरा भयो, त्यो अर्को पाटो भयो।
त्यो अर्को पाटो रह्यो। ओके,
यसमा मैले तपाईँले ठ्याक्कै त्यो नामहरूको कन्टेक्समा चाहिँ जस्तो अहिले रविजीको हकमा उहाँको इच्छा शक्ति म अलिक बढी देख्छु।
हो,
यो मेरो म आफ्नो व्यक्तिगत मेरो आफ्नो विश्लेषण गरिरहेको छु। देश बनाउनुपर्छ भने हुटुटी र इच्छा शक्ति अलिक बढी देख्छु। कुलमानजी एकदम डेलिभरी गर्ने मान्छे होइन, तपाईँको बोलीभन्दा पनि काममा विश्वास गर्ने मान्छे र तपाईँको ठ्याक्कै रिजल्ट निकाल्ने मान्छे, एकदम इम्प्लिमेन्टेसन भनौँ न, भिजन र इम्प्लिमेन्टेसनमा चाहिँ तपाईँको कुलमानजीको एकदमै त्यो देखिन्छ। अर्को बालेनजी भने त तपाईँको जेनजीहरूको नेता हुनुभयो र आएकै प्रधानमन्त्री उहाँले छोडिरहनु भएको छ र त्यो एउटा हुटुटी जुन छ आन्दोलनले माग गरेको कुरा, आन्दोलनले विभिन्न एजेन्डाहरू पनि माग गरेको छ र त्यो सँगसँगै आन्दोलनले पनि कुनै न कुनै रूपमा चाहिँ तपाईँको आन्दोलनकारीहरू भनौँ न, जेनजी आन्दोलनकारीहरूले पनि कुनै न कुनै रूपमा बालेनलाई देख्न चाहेको कन्टेक्समा र उहाँ आफै पनि डेलिभरीमा विश्वास गर्ने भएको हुनाले चाहिँ तपाईँको जो पनि हुनसक्छ। अहिले अलिकति लिगालिटिजको कुराहरू हेऱ्यो भने कानुनी र अदालती प्रक्रियाहरूको कन्टेक्स्ट अनुसार चाहिँ रविजीलाई अलिकति उहाँ पछाडि हुनुभयो हुन्छ जस्तो लाग्छ। उहाँले भन्नुभएको छ नि एउटा इन्ट्रेस्टिङली, उहाँले चितवनमा त्यत्रो ठुलो मासलाई सम्बोधन गर्ने क्रममा भन्नुभयो एउटा चुनावको लागि होइन सिङ्गो पुस्ताको लागि मिल्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले कसरी लिएको छु भन्दाखेरि एउटा चुनावको लागि मिल्ने होइन, हामी सधैँको लागि मिल्नुपर्छ। जस्तो उदाहरण चाहिँ, जस्तो मलाई म निर्णयकर्ता भइदिएको भए, म निर्णयकर्ता त होइन, म निर्णयकर्ता भइदिएको भए म यसरी गर्थेँ होला भोपालजी। जस्तो सुरुको 3 वर्ष, हाम्रो 5 वर्ष हुन्छ नि त सुरुको टेन्योर, त्यो 5 वर्षलाई तपाईँको अहिले हामी 3 वर्षपछि चुनाव गर्दैछौँ, 3.5 वर्षमा भनेपछि हामीलाई अलिकति यो 5 वर्षमा चुनाव भएको पनि अलिकति त्यो 5 वर्षमा हुनुपर्ने ठाउँमा हामी अगाडि हुँदैछौँ। यो कन्टेक्समा तपाईँको चाहिँ ती 3 वर्ष चाहिँ बालेन र कुलमान मध्येमा जो अगाडि पछाडि गरे पनि हुन्छ जस्तो लाग्छ सुरुको टेन्योरमा। त्यसपछि जो भन्छन् तेस्रो व्यक्ति अथवा रविजीलाई फुल टेन्योर दिए हुन्छ, अनि यो तिनवटा मध्येमा जसले राम्रो काम गर्छन् नि त्यसपछिको टेन्योर फुल टेन्योर उहाँलाई दिए हुन्छ।
अझै मिलाई बुझ्ने गरी भन्नुहोस् त, अझ बढी पहिली कसले गर्ने अथवा के गर्ने, यो एउटा मिलाएर यो बिन्दुमा अड्केको भन्ने सुनिन्छ, जो तपाईँले पनि अलिअलि सङ्केत गरिरहनु भएको छ नि, अझै मिल्ने गरी अझै बुझ्ने गरी भनिदिनु न।
होइन, यसमा अड्केको चाहिँ होइन, तर पनि मैले देख्दाखेरि चाहिँ जस्तो फर इक्जाम्पल मैले उदाहरणको लागि म नामै किटेर भन्छु, जस्तो तपाईँको कुलमानजी, बालेनजी, रविजी को बन्ने भन्ने कुरामा गाँठो परिरहेको हो भने होइन, त्यो पर्या त छैन तैपनि हुन्छ नि, परेको हो भने चाहिँ सुरुको टेन्योरलाई इक्जाम्पल चाहिँ कुलमानजीले सुरुको 3 वर्ष लिनुभयो।
हजुर हजुर हजुर,
किनभने तपाईँ 3 वर्ष मैले किन भनिरहेको छु भन्दाखेरि तपाईँको एउटा व्यक्तिले एउटा बजेट लिएर आएर एउटा भिजन एउटा पोलिसी बनाएर त्यसलाई इम्प्लिमेन्टेसन गर्दाखेरि तपाईँको एउटा एम्पल टाइम चाहिँ चाहिन्छ क्या। ती 3 वर्ष सुरुको टेन्योरको 5 वर्षको टेन्योरलाई चाहिँ तपाईँको 5 वर्ष साटो 6 वर्षमा चुनाव गरे पनि हुन्छ होइन। देशलाई यो चुनाव गर्दाखेरि अलिकति आर्थिक भार पनि छ।
र अहिले पनि हामीले अलिक छिटो चुनाव गरिरहेका छौँ। त्यो हिसाबले ती 3 वर्ष बालेन र कुलमानजीमा डिभाइड गरिदिने, त्यसपछिको होल टेन्योर चाहिँ रविजीको त्यो बेलासम्म यो मुद्दा मामलाको यो सबै कुराहरू टुङ्गिसकेका पनि हुन्छ, त्यसपछिको टेन्योर तपाईँको रविजीले लिँदै हुन्छ। अनि यो तिनवटाले जसले राम्रो काम गर्नुहुन्छ र जसले बढी जनताको मन जित्नुहुन्छ त्यसपछिको होल टेन्योर उहाँलाई दिए हुन्छ
भनेपछि पहिलो अब त्यो 6 वर्ष बनाउने कुरा त संविधान विपरीत हुन्छ, अर्को पाटो रह्यो।
होइन। 5 वर्षपछि मैले भनेको मिल्छ
तर निर्देशजी, जस्तो पहिलो कार्यकालको प्रधानमन्त्री चाहिँ बालेन र कुलमान बीचको आधा आधा गरौँ भन्ने खालको एउटा प्रस्ताव र एउटा मिलन बिन्दु हुन सक्ने भयो। अर्को कार्यकाल चाहिँ रवि लामिछाने प्रधानमन्त्रीको प्रोजेक्सनमा जाने गरेको।
होइन। होइन, म उज्यालो नेपाल पार्टीको कन्टेक्सबाट हेर्दाखेरि त म फुल पहिलो कार्यकाल नै कुलमानजी हुनुपर्छ भन्छु मैले, तर पनि तपाईँको यो मिल्नुपर्ने कन्टेक्समा चाहिँ यो मेरो आफ्नो नितान्त व्यक्तिगत है, यतिसम्म गर्दाखेरि चाहिँ तपाईँको मिल्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर,
र यो पनि फेरि यो प्रधानमन्त्रीवाला कुरा यो मैले अहिले सजेस्ट गर्नु नै व्यर्थ हुन्छ जस्तो लाग्छ फेरि, किन भन्दाखेरि
होइन होइन, तर मूलत एउटा तिनैजना एउटा महत्त्वाकांक्षा र जनताले अहिले देख्दाखेरि एउटा पपुलर फिगर भएका पात्रहरू भएको हिसाबले जनताले त जो भए पनि होस्, तपाईँले जे भन्नुभयो त्यो एक खालको धारणा होला।
छैन तपाईँको मत
तर जेनजी मुभमेन्ट पछाडि र जेनजीले सर्वाधिक माग गरेको पात्रको हिसाबले त अब लगत्तैको कार्यकालको प्रधानमन्त्री बालेन नै हुनुपर्छ भन्ने मत पनि त होला नि बलियो।
छ नि, मैले त्यही त भनिरहेको छु। यो तपाईँको चाहिँ जो भए पनि, जस्तो कुलमानजी भयो भने एकदम सर्टेन खालको मान्छे होइन, जस्तो कुलमानजीले यहाँभन्दा बढी बिगार्नुहुन्न, यहाँभन्दा तल गएर काम गर्नुहुन्न भन्ने एउटा त्यो एकदम स्टेबल एकदम सर्टेन खालको चाहिँ फिगर हो कि कुलमान चाहिँ।
हजुर
र उहाँ चाहिँ डेलिभरी रिजल्ट काम होइन तपाईँको यसमा चाहिँ उहाँ विश्वास गर्नुहुन्छ, सुशासन ल्याउनुहुन्छ।
हजुर।
र अर्को कुरा चाहिँ यो अहिले भनिरहेको कन्टेक्समा जस्तो नेपालले अहिले पहिलो महिला प्रधानमन्त्री पाइसकेको छ, कुनै न कुनै रूपमा भोपालजी तपाईँ हामी अहिले यसरी छलफल गरिरहँदाखेरि 46 सालपछि बनेका जति पनि सरकारहरू छन् र प्रधानमन्त्री जति पनि बनेका छन्, कुनै न कुनै रूपमा आदिवासी जनजातिहरूको, दलितको, मधेसको प्रतिनिधित्व नभएको कन्टेक्समा महिलाको अहिले ठ्याक्क भएको देखिन्छ, महिलाहरू पनि हुनुपर्छ होइन। त्यो केसमा मान्छेहरूलाई कुनै न कुनै खालको इरिटेसन पनि छ, यो कुरा पनि हामीले बुझ्नुपर्छ। तपाईँ हामी बाहुन क्षेत्रीको रूपमा अथवा एउटा खसारेको रूपमा हुन्छ नि, हामीलाई चाहिँ त्यो एकदम स्वाभाविक लाग्दो रहेछ। तर के हो भन्दाखेरि मेरिटोक्रेटिक त्यत्तिकै छ भने, जस्तो भनौँ न तपाईँको एउटा अलिकति प्रिभिलेज वर्ग र तपाईँको मार्जिनलाइज वर्गको बिचमा तपाईँको दुईटामा बराबर क्यापेसिटी छ भने चाहिँ मार्जिनलाइज वर्गलाई टिपेर राखे हुन्छ, अथवा उहाँहरूको प्रतिनिधिलाई टिपेर त्यो उहाँहरूको प्रतिनिधिलाई नियुक्त गर्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। यो कन्टेक्सबाट हेर्दाखेरि तपाईँको चाहिँ कुलमानजी बन्नु नेपालको प्राइम मिनिस्टर अथवा इभन बालेनजी बन्नु पनि यसको एकदमै ठुलो सिम्बोलिक महत्त्व छ, एकदमै ठुलो सिम्बोलिक महत्त्व।
अब तपाईँले जस्तो सम्भावित मिलनका कुरा र मुख्य गाँठो परेको एउटा प्रधानमन्त्रीको चर्चा हामीले गऱ्यौँ, सम्भावित भावी प्रधानमन्त्रीको। अर्को चाहिँ पुस 14 तपाईँहरूको लागि अहिले निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका एउटा निर्णायक बिन्दु छ।
हजुर
त्यो बेलासम्म समानुपातिक बन्द सूची बुझाउनु पर्ने समय पनि छ, त्यहाँ तपाईँहरूको साझा उम्मेदवार जान्छ कि एक। दोस्रो मिल्ने टेक्निकल कुराहरूमा चाहिँ अब चुनाव चिन्ह सबभन्दा ठुलो अर्थ राख्ने विषय छ। यी लगायत कुनतिर मिल्ने बिन्दुतर्फ तपाईँहरू अगाडि हुनुहुन्छ, यो पनि खुलाउनु न।
भोपालजी, यसमा चाहिँ अहिले हामीले जस्तो उज्यालो नेपाल पार्टीको तर्फबाट हेर्दाखेरि चाहिँ हामीले 165 र 110कै तयारी गरिरहेका छौँ, त्यो भनेको 275कै तयारी गरिरहेका छौँ।
हजुर,
र त्यसमा हामी तपाईँको पूर्ण रूपमा हुन्छ नि, जस्तो कतिपय जिल्लाहरूमा अलिक बढी आकाङ्क्षी भएको कन्टेक्समा को गर्ने ठ्याक्कै निर्गल त भइसकेका छैन, समानुपातिकको कन्टेक्समा पनि 200 भन्दा बढी नामहरू अलरेडी आइसकेको छ र कतिपय कन्टेक्समा अलिकति समावेशिताको कुरामा केही नामहरू अझै पनि कलेक्ट गर्नुपर्ने स्थितिमा छौँ हामी। अहिले हामी तपाईँको चाहिँ जस्तो हामी भन्छौँ नि, hope for the best, prepare for the worst भन्छ नि, सबै मिल्दाखेरि एउटा सिनारी हुन्छ, त्यो तपाईँको एउटै चुनाव चिन्हमा पनि हुनसक्छ होइन।
कतातिर तपाईँहरू अगाडि बढिराख्नु भएको छ?
होइन, एउटै चुनाव चिन्ह भयो भने त्यो छलफल गरेर जुन चाहिँ उपयुक्त हुन्छ त्यो ठिकै हुन्छ होइन।
तपाईँहरू स्वयं पनि त्यागको भावनामा हुनुहुन्छ भने कुनै एउटा त तपाईँले खुलाइदिन सक्नुहुन्छ नि यो बेला।
होइन, यो त तपाईँको आखिर होइन होइन, आम नेपाली जनताले तपाईँको 80-90% जनताले चाहिँ तिमीहरू मिल भनेर भन्नुभएको छ भने कोही एउटा सानो पार्टीले, एउटा सानो व्यक्तिले तपाईँको चाहिँ हुन्छ नि हामी त्याग गर्दैनौँ भनेर हट त गर्नुपर्ने कारण त त्यहाँ छैन।
यो एउटा प्लेटफर्ममा यति खुलाउँदा त के फरक पर्यो?
हेर्नुहोस्, एउटा कुरा त्यो भयो।
हजुर,
अर्को तपाईँको चाहिँ जस्तो तपाईँले जुन यो पुस 14 गतेसम्मको जुन यो समानुपातिकको बन्द सूची बुझाउने कार्यतालिकाको कुरा गर्नुभयो, यसमै हेऱ्यो भने पनि अझै पनि मैले चाहिँ सम्भावना के देख्छु भन्दाखेरि कमन लिस्ट जान सक्छ अहिले पनि। जस्तो उज्यालो नेपाल पार्टीले 110कै तयारी गरिरहेको छ, रासोपाले पनि गरिरहेको होला, तर पनि तपाईँको त कमन लिस्ट जान सक्छ।
जेनजीहरूको तर्फबाट बालेनजीहरूको पनि त आउनु पर्यो।
उहाँहरूको पनि कुनै न कुनै खालको आन्तरिक तयारी त पक्कै पनि छ होइन, त्यहाँ सुमाजीहरू अथवा सागरजीहरू पनि होलान् त्यहाँ।
हजुर,
फेरि तपाईँको यसमा चाहिँ तपाईँको कुनै न कुनै खालको तपाईँको चाहिँ कमन लिस्ट जान सक्ने मैले सम्भावना पनि देखिरहेको छु।
साझा उम्मेदवार बन्द सूचीमा समानुपातिको
बन्द सूचीमा कमन लिस्ट गयो भने के हुन्छ, त्यो त एउटै भइहाल्यो नि, साझा उम्मेदवार एउटै चुनाव चिन्हमा जान सक्ने सम्भावना पनि देखिरहेको छु।
त्यो सम्भावित जान सक्ने चुनाव चिन्ह को हो, यो अलिक कुन होला?
त्यसमा तपाईँको अब या त चिम हुन्छ या त घन्टी हुन्छ, त्यसमा जसले जे भन्नुहुन्छ त्यो नेतृत्वहरू बसेर जसरी टुङ्ग्याउनुहुन्छ त्यही नै हुन्छ
हजुर, ब्रान्डको हिसाबले र एउटा भिजिबल भइसकेको हिसाबले चाहिँ घन्टीमा जाँदाखेरि हामीलाई घातक हुँदैन, त्यसमा वर्कआउट गरौँ भनेर पनि प्रस्तावहरू आएको बुझिएको छ।
होइन। त्यो अब नेतृत्ववर्गहरू त्यसमा बसेर जे राखे पनि यो चुनाव चिन्ह भन्ने टेक्निकल कुरा हो क्या, यो चुनाव
हजुर, तर टेक्निकल हो त ब्रान्ड पनि हो फेरि
होइन ब्रान्ड पनि हो। फेरि जनताले तपाईँको त्यो पनि छ, पोजिसनिङ कहाँनिर हुन्छ भन्ने कुरा पनि छ होइन, मतपत्रमा अलि अगाडि हुँदाखेरि सजिलो हुने कुरा पनि छ।
हो। हजुर,
त्यस मैले भन्न खोजेको चाहिँ तपाईँको के हो भन्दाखेरि त्यसलाई पपुलर बनाउनु पनि सकिन्छ। जस्तो एउटा उदाहरण चाहिँ काठमाडौँ महानगरपालिकामा बालेनले चुनाव चिन्ह पाएको 5 दिन लौरो पाएको 5 दिन मात्र उहाँले प्रचार गर्नुभएको क्या, लौरो पनि चुनाव चिन्ह हुन्छ जस्तो लागेको थियो कि मलाई सुरुमा चाहिँ, तर 5 दिनमा तपाईँको चाहिँ त्यो लौरोलाई हेर्नुहोस् त कसरी मत आयो भनेपछि यो सबैजना मिलेको खण्डमा कुनै पनि चुनाव चिन्हलाई ब्रान्डिङ गर्न सकिन्छ।
लौरो। हजुर,
तर अब तपाईँले अहिले इङ्गित गरिरहनु भएको चाहिँ घन्टी अलि माथि भएको र अलि पपुलर भएको कन्टेक्समा घन्टीमा भन्यो भने पनि त्यसमा नेतृत्ववर्गहरू बसेर सहमति गर्दाखेरि त्यो त प्याकेजमा हुने सहमति भयो नि त, त्यो त जे गर्दा पनि समस्या छैन।
ओके, सारमा भन्दा घन्टी भर्सेस चिम हुन सक्दैन अब, अथवा त्यो बाटोमा तपाईँहरू जानुहुन्न।
त्यसमा हामीले अघि मैले भने नि hope for the best, prepare for the worst, हामी दुइटै एङ्गलबाट हामीले आफ्नो तयारीहरू गरिरहेका छौँ। एक्लै जाँदाखेरि पनि हामी एकदमै तयार छौँ, मिलेर जाँदा त झन् हामी तयार छौँ।
यो चाहिँ सबै चुनाव पनि हुँदैछ र सबै अवस्था सामान्यकरणको अवस्थाबाट हामीले शर्तसहितका यी संवाद गरे जस्तो भयो, तर परिस्थिति त्यस्तो छैन निर्देशी।
हजुर हजुर।
चुनाव होला कि नहोला, रविजी भर्सेस केपी ओली जस्तो देखिराखेको छ परिस्थिति, काङ्ग्रेस आदि काङ्ग्रेस र एउटा परिस्थिति संसद बिउताउनका लागि अदालततिर लागिराखेको छ। लाग्छ यो सबै हाम्रो अहिलेको बस फ्रुटफुल हुनेवाला छ, चुनावतिरै मुलुक जाँदैछ।
अब यदि तपाईँको देशलाई सुमार्गमा हिँडाउने हो र देशलाई अगाडिको गतिमा हिँडाउने हो भने चुनाव हुनैपर्छ। आजको दिनमा प्रतिनिधि सभा पुनर्स्थापना त्यो कुनै पनि हिसाबले सोलुसन होइन, त्यो समाधान होइन। जो जसले त्यो कुरा उठाइरहनु भएको छ उहाँहरूलाई या त चुनावदेखि डर लागेको छ, उहाँहरू चुनावबाट भाग्न चाहनुहुन्छ, या त उहाँहरूले देशलाई ठुलो दुर्घटनामा लाने ढङ्गले षड्यन्त्र गरिरहनु भएको छ। भनेपछि अबको बाटो निर्विकल्प रूपमा चुनाव हो, त्यो पनि फागुन 21 गते नै चुनाव गर्ने हो। र मैले चुनावको वातावरण चाहिँ बनिरहेको देखिरहेको छु क्या। जस्तो तपाईँको एकदमै ठुलो तपाईँको हावा थियो नि एमाले चुनावमा जाँदैन जाँदैन भन्ने कुरामा, तर एमाले त गयो त अलग्गै गयो, तपाईँको दल दर्ता त गऱ्यो, हेर्नुहोस् समयभित्रै गऱ्यो। फेरि एमाले फेरि तपाईँको कम्युनिस्ट भयो भने यसपालिको महाधिवेशन चाहिँ लोकतान्त्रिक थियो, योभन्दा अगाडिको अलि लोकतान्त्रिक थिएन। तर अलि अगाडिदेखि नै हेऱ्यो भने एमालेको पनि चरित्र चाहिँ तपाईँको लोकतान्त्रिकै चरित्र छ क्या। भनेपछि उसले चुनावभन्दा बाहिर मलाई जान्छ जस्तो लाग्दैन। ओलीजीले अहिले जे जे भन्नुभयो भने होइन, उहाँले अलिकति कतिपय कुराहरू अब तपाईँको चाहिँ विक्षिप्त भएका कार्यकर्ताहरू छन् होइन, उहाँहरूलाई पनि त अलिकति आड दिनको लागि उहाँ कहिलेकाहीँ चाहिँ अलिकति तपाईँको एउटा लाइन क्रस गरेर बोलिदिनुहुन्छ, त्यो उहाँको आफ्नो तरिका आफ्नो शैली हो होइन, त्यसलाई पनि सम्मान गरौँ। तर उहाँ अन्ततगत चुनावदेखि त तपाईँको भाग्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब कङ्ग्रेसको केसमा महाधिवेशनको कुरा हो, महाधिवेशन अगाडि या पछाडि जहिले गरे पनि कङ्ग्रेस जस्तो पार्टीले तपाईँको चुनावबाट टाढा जाने कुरा त छँदै छैन। तर कता कता जो हिजोको दिनमा सांसद थिए नि, हिजोको दिनमा सांसद भएको मान्छेलाई त अहिले त तपाईँको चुनाव जित्छु भन्ने त त्यो आशा त छैन नि त। अनि उहाँहरूलाई प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना भइदियो भने फेरि 1-1.5 वर्ष फेरि अलिकति के हुन्थ्यो कि भन्ने त्यो एउटा लालसा हुनु त्यो स्वाभाविक नै मैले देखिरहेको छु।
भनेपछि चुनाव हुन्छ, फागुन 21 मै हुन्छ।
चुनाव हुन्छ, फागुन 21 मै हुन्छ।
उम्मेदवारकै कुरा गर्दा पनि ठाउँ ठाउँबाट एकल नाम सूची के के भन्दै कङ्ग्रेसको त हुरुरु आएको आइदेखिन्छ,
त्यो चुनाव हुने सङ्केत हो कि त्यही
तर तपाईँहरू त फेरि शान्त पनि जस्तो देखिन्छ। के हो तयारी? फेरि अलिक बढी तपाईँ पश्चिमतिर लमजुङ पोखरातिर केन्द्रित भएको पनि देख्छु।
होइन। यो तपाईँको हाम्रो पनि तयारीहरू
फेरि लमजुङको यदि तपाईँको तयारी हो भने त त्यहाँ आफैमा हेभी वेट एकजना पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ एमालेको,
एमालेको हजुर होइन, पृथ्वी सुब्बा मात्रैको जिल्ला होइन, त्यो लमजुङवासी आम नेपालीकै जिल्ला हो त्यो होइन।
होइन, हेभी वेट निरन्तर आइराखेको हिसाबले।
उहाँ हेभी वेट चाहिँ हो, तर एमाले भित्रको हेभी वेट हो उहाँ, र उहाँको लामो राजनीतिक अनुभव पनि छ। त्यो हिसाबले चुनाव अलिकति रोमाञ्चक चाहिँ हुन्छ लमजुङमा पनि। तर अहिलेको जनताले के चाहिरहनु भएको छ, अहिलेको आम लमजुङवासी मतदाताले के चाहिरहनु भएको छ भन्ने कन्टेक्समा चाहिँ तपाईँको नयाँ चाहनु भएको छ, युवा चाहनु भएको छ, स्वतन्त्र वैकल्पिकहरूमध्येबाट चाहनु भएको छ, जसले यो जेनजी आन्दोलनको एजेन्डाहरूलाई कार्यान्वयन गरोस्, यसलाई निशर्त पालना गरोस् र तपाईँको चाहिँ नेपाललाई तपाईँको अगाडि सुशासन, सामाजिक न्याय र समृद्धितिर लिएर जान सकोस्। र अर्को कुरा भने चाहिँ जस्तो तपाईँको चाहिँ ल पृथ्वी सुब्बाकै कुरा गर्नुभयो, पृथ्वी सुब्बा अब एक हिसाबले रेस्पेक्टेड नै मान्छे हो। उहाँले संसदमा चाहिँ लमजुङको विषयमा होस् या आम जनताको विषयमा, आम नेपालको विषयमा चाहिँ कति कुरा राख्नु भएको छ, एउटा सांसदको रूपमा उहाँले संसदभित्र कसरी भूमिका खेल्नु भएको छ भन्ने कुरामा त त्यो त हामी सबैलाई थाहा छ नि त। फेरि
तर त्यहाँको विकासका लागि पृथ्वी सुब्बा गुरुङको योगदान छैन र उहाँ मुख्यमन्त्री हुँदादेखि होस् या केन्द्रमा आएर सांसदको रूपमा वा मन्त्रीको रूपमा प्रतिनिधित्व गर्दा
विकासको लागि अलिअलि छिटफुट चाहिँ छ, त्यो चाहिँ तपाईँको क्रमिक रूपमा हुन्छ नि, इभल्भ हुने कुरा हो होइन। त्यो छिटफुट छ, त्यो सोच्या जस्तो छैन। उहाँ त कुनै बेला मुख्यमन्त्री पनि भइसक्नु भएको मान्छे होइन, अस्ति भर्खर पनि सञ्चार मन्त्री हुनुहुन्थ्यो होइन। त्यो त जनताले जुन चाहना गरिरहेको थियो उहाँबाट, मलाई लाग्दैन कि उहाँले त्यो चाहनामा खरो उत्रिन सक्नुभएको छ।
भनेको तपाईँ पृथ्वी सुब्बा गुरुङसँग भिड्ने मुडमा हो उम्मेदवारको रूपमा?
होइन, मलाई पृथ्वी सुब्बा लड्नुहुन्छ कि लड्नुहुन्न मलाई थाहा छैन। अब एमाले कङ्ग्रेसबाट अथवा माओवादीबाट जोसुकै उठाउनु भए पनि हामी नयाँहरू तपाईँको या त मिलेर या त कुनै न कुनै रूपमा कुनै न कुनै खालको एलायन्स गरेर जाँदाखेरि त तपाईँको त्यो लड्ने भिड्ने भन्दा पनि चुनावमा त तपाईँको हारजित त त्यो हुन्छ नै। उहाँहरू अहिले पछि हुनुहुन्छ।
तपाईँ उम्मेदवार हो कि निर्देशी? मैले यो सोध्दैछु, लमजुङबाटै हो,
अहिले मेरो चाहना चाहिँ त्यो छ, लमजुङबाट उठ्ने चाहना छ र मेरो तयारी पनि आन्तरिक तयारी त्यो छ। तर फेरि यो विषय पनि फेरि के हो भन्दाखेरि यो म एक्लैले मात्रै टुङ्ग्याउने विषय होइन।
भोलि त्याग्नु पनि पर्ने हुनसक्छ।
यो विषय चाहिँ तपाईँको हामी सबैजना छलफल गर्छौँ। सम्भवतः तपाईँको चाहिँ मलाई लमजुङको उम्मेदवारको रूपमा तपाईँले देख्नुहुनेछ।
ए, अब अन्तिम प्रश्न, मेरो करिब करिब समय सकिएकोले कम्पोजिसन के देख्नुहुन्छ आउने संसदको यही परिस्थिति? अब छिन्नभिन्न हुने परिस्थितिले त कङ्ग्रेस एमाले पहिलो दोस्रो नै हो, कम्तीमा नेपाली कम्युनिस्ट पार्टी तेस्रो हुन्छ, बाँकीको पोजिसन चाहिँ उनीहरू आफैको भूमिकामा निर्धारित हुन्छ भनेर एक खालको टिप्पणी त केपी ओलीले पनि गरिसक्नुभयो, हेर्नुहोस् भर्खरै होइन?
होइन भूपालजी, तपाईँले खालि केपी ओलीजीको अब विश्लेषकको लिनुभयो भने पनि सौरभजीको यो मेन स्ट्रिमवाला जुन पर्सपेक्टिभ छ नि, यसले चाहिँ काहीँ न काहीँ आम जनताको होइन म यसमा अलिकति भन्छु, यो चाहिँ तपाईँको चाहिँ आम जनताको चाहना र यो अहिले ग्राउन्डमा चाहिँ अर्कै चिज चलिरहेको छ एउटा।
हजुर, होइन त्यो त तपाईँहरूले परिणामबाट चिर्दै राम्रो। ओके,
म त्यसलाई कसरी भन्न चाहन्छु, तपाईँले नम्बरमै म भन्छु यो कुरालाई, किनभने चुनावपछि पनि हामीले यो कुराहरू हेरौँ न के हुँदो रहेछ।
हजुर,
एउटा म राजनीतिकर्मी भन्दा पनि एउटा राजनीतिशास्त्रीको रूपमा पनि यो कुरा हामीले छलफललाई अगाडि बढाउँदा राम्रै हुन्छ जस्तो लाग्छ।
ओके।
जस्तो तपाईँको अहिले कङ्ग्रेस र एमाले पाउने भनेको 15% हाराहारी मत हो समानुपातिक। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले तपाईँको त्यही 17-18 सिट पाउनुहुन्छ, बढीमा 20 भनौँ न समानुपातिकमा, र प्रत्यक्षमा उहाँहरूले 5-10 जित्नुहुन्छ। भन्न खोजेको तपाईँ 20 देखि 30 सिटमा कङ्ग्रेस र एमाले दुइटै खुम्चिन्छ। कङ्ग्रेसको 20 देखि 30, एमालेको 20 देखि 30, यहाँभन्दा बढी मैले देखेको छैन। हेर्नुहोस्, अब माओवादीको कन्टेक्समा त्यही 10 देखि 15 हो। हेर्नुहोस्, माओवादी भन्न खोजेको यो अहिले जुन तारा लिएर हिँडिरहनु भएको छ उहाँहरू। अब तपाईँको बाँकी रहेको जति पनि छन् नि हेर्नुहोस्, बाँकी रहेको भनेको चाहिँ तपाईँको जस्तो कुलमानजी, बालेनजी, अघि तपाईँले चाहिँ रविजीको कुरा गर्नुभयो नि, उहाँहरूले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा डिस्टिङसन हान्नुहुन्छ मत, तर उहाँहरू सम्बन्ध पार्टीले चाहिँ फर्स्ट डिभिजन हान्छ। त्यो भनेको 60% देखि 80% बिचमा त्यो पार्टीले ल्याउने समानुपातिक होइन कि सिट के सिट, त्यो भनेको तपाईँको 2/3 को करिब करिबतिर देखिन्छ, या अलिकति 2/3 नपुग अथवा 2/3 ठ्याक्कै पुगेको, यो खालको सिनारियो मैले देखिरहेको छु।
तर तपाईँले बताएअनुसार नै 20-30 सिट, 20-30 सिट र 10-15 भनेको 50% त उहाँहरूको सिट आइसक्यो।
कसरी 50% आउँछ 275मा?
समानुपातिक र प्रत्यक्ष सहित भन्दै हुन्छ तपाईँ चाहिँ।
होइन, मैले हो समानुपातिक र प्रत्यक्ष सहित भनिरहेको छु मैले।
ए,
तपाईँको म अर्को एउटा इक्जाम्पल दिन्छु, यो कसरी हुन्छ भन्छन् नि मान्छेहरूले। जस्तो मैले हुन्छ, जस्तो तपाईँको दिल्लीको चुनावमा आम आदमी पार्टी र तपाईँको बीजेपीको जम्मा 2% मत डिफ्रेन्स थियो, तर बीजेपीको 2/3 भन्दा बढी आयो, आम आदमीको 1/3 भन्दा कम आयो।
छोट्याइदिनुहोस् है, मसँग समय सकियो। हजुर,
2% मतले त्यति धेरै असर पर्छ। जस्तो अहिले तपाईँको नयाँहरूले तपाईँको झन्डै 50 लाख भोट कटाउँछन् हेर्नुहोस् समानुपातिकमा, त्यो कटाउने बित्तिकै कङ्ग्रेस एमाले भने त तपाईँको 15-20 लाखको वरिपरि उहाँहरू हुनुहुन्छ।
तर यो चाहिँ आत्मविश्वास भन्दा पनि बढ्ता आत्मरति भयो कि निर्देशजी?
होइन, यो त आम तपाईँले त ग्राउन्डमा हेर्नु, म त ग्राउन्ड अघि भर्खर तपाईँले भन्नुभयो म त ग्राउन्ड हिँडिरहेको छु, यता उता कुदिरहेको छु, आम जनताको त तपाईँको कुराहरू हेरिरहेको छु।
हस्, यहाँहरूको जो अपेक्षा छ र जे सोच्नु भएको छ त्यो सफल र शुभकामना। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भूपालजी, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका एकजना युवा नेता, केन्द्रीय सदस्य निर्देश सिलवाल। उहाँसँग हामीले वैकल्पिक राजनैतिक पार्टीहरूको एकताको समय निर्णायक बिन्दुमा नजिकिएको छ भनिरहँदा त्यसको तयारी, उहाँहरूले गरिरहेको कोसिस, भावी राजनैतिक कोर्स र सम्भावित संसदको सम्भावित बनोट, यसलाई पनि केन्द्रित गरेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।